अहिले दमकबाट निस्किसकेका छौँ। यहाँ दमक कटेपछि एउटा पुल आउँदो रहेछ, त्यो पुलमा हिँडिरहेका छौँ। अब हाम्रो टार्गेट भनेको टिस्टा पुगेर आज फर्किएर काठमाडौँ अगाडि जान सकिन्छ अथवा काठमाडौँ बस्न सकिन्छ, त्यसको लागि हामी टार्गेट गर्दैछौँ।
हामी अहिले बिर्तामोडबाट काकडभिट्टातर्फ जाँदैछौँ। बिर्तामोडमा पहिलो पाइलाको साथीहरूलाई भेटेर काकडभिट्टाबाट नेपाली बाइकहरू जान नपाउने भन्ने सुनेको छ, अब गाडीमा जानुपर्ने अवस्था छ। नेपालको बोर्डर काकडभिट्टा आइसकेका छौँ। हामी अहिले काकडभिट्टा ठ्याक्कै नेपालको बोर्डरमा छौँ। योभन्दा पछाडि देखिएको टाढाको
गाडीहरू चाहिँ यहीँ पाइँदैछ।
बाट नेपाल सकिन्छ। नेपाल पहिला टिस्टासम्म थियो, अहिले काकडभिट्टामै सकिन्छ। बाइक लान नदिने जस्तो कुरा छ, हामी त्यहाँ इलाका प्रहरी काकडभिट्टा जाँदैछौँ। हामी अहिले नो म्यान्स ल्यान्डमा छौँ। मेची के पुल रहेछ यो?
मेची
यो मेची खोला हो। मेची त सानो रहेछ नि त। अनि यो पारीको चाहिँ इन्डिया हो? ए है बोर्डर। ए जङ्गी पिलरहरू।
मेची खोला चाहिँ उसकै हो, इन्डियाकै हो।
दाइ के दाइ नाम?
मेरो सुभाष मगर।
हजुर, सुभाष मगर। मगर।
हजुर, पुर्खौली भन्दा पनि बुवाहरू त थुप्रै भयो आएको यता, यतै छ सबै। पुर्खौली 4 नम्बर भन्थ्यो।
भोजपुर। हामी भारतीय भूमिमा आइसकेका छौँ। भारतीय भूमिको यो वेस्ट बङ्गाल कि के हो दाइ? यो सिक्किम पर्छ कि वेस्ट बङ्गाल? वेस्ट बङ्गाल है।
एकैछिन है।
ए अब यता हो, यताबाट रेलको पटरीबाट हामी क्रस गर्दैछौँ। सरर शैली।
लामो ठाउँमा यस्तो यस्तो।
त्यो भने यो सिलगढी होइन, त्यताबाट दार्जिलिङ जान्छ, उताबाट यो अहिले सिलगढीमा छौँ हामी।
रिजर्भ हो, रिजर्भ हो।
अघि एकछिनसम्म रेलको लागि रोकिएको गाडीहरू अहिलेसम्म जाम परिरहेको छ। यो हेर्दा नेपालकै बाटोमा हिँडे जस्तो लाग्छ।
अहिले हामी टिस्टा बजार आइपुगेका छौँ। खाना खानालाई कुरिरहेका छौँ। अब यहाँभन्दा माथि 10 मिनटमा पुगिन्छ टिस्टा मेन बजार चाहिँ, होइन?
है, हाम्रो गन्तव्य कहाँसम्म र?
हाम्रो गन्तव्य टिस्टा हुँदै
बाइक के छ? के छ?
Afternoon from Teesta. Yeah.
हामी अहिले टिस्टाको पुल चढ्दैछौँ। म अहिले उभिरहेको ठाउँ अहिले पनि र पहिले पनि भारतमा पर्थ्यो भने पारीको जुन देखिएको ठाउँ छ त्यो खोला पारी चाहिँ पहिला नेपाल थियो र अहिले भारत छ। हामी पारी आइसकेका छौँ। अब पुरानो नेपालतर्फ, नेपालको किल्ला भएको ठाउँसम्म गएर हामी त्यहाँ हेर्नेछौँ। यही काठकै रहेछ हौ।
फाइनल्ली हामी हाम्रो डेस्टिनेसन टिस्टा नदी आइपुगेका छौँ। अहिले म उभिएको भूभाग पहिला नेपालको थियो र यो पारी देखिएको भूभाग भने अहिले पनि इन्डियाको छ र पहिला पनि इन्डियाको थियो। अहिले म उभिरहेको भूभाग पनि इन्डियाको छ। सुगौली सन्धिपछि यो भूभाग भारतसँग जोडिएको थियो। हाम्रा पुर्खाहरूले एकीकरणको क्रममा जोडेको यो भूभाग पनि पछि भारतमा मिसिएको छ। अहिले भारतीय भूमि पर्छ यो। अब हामी लिगलिगकोटबाट सुरु भएको दौडिएर राजा हुने जुन प्रचलन थियो र त्यसपछि द्रव्य शाहका सन्ततिहरूले गर्दै गरेको एकीकरण यहाँसम्म आइपुगेको थियो, भारतको यो भूमिसम्म। हामी त्यो एकीकरणको चिनो स्वरूप टिस्टा खोलाबाट केही चिनो लिएर लिगलिगकोटमा पुर्याउने बाचासहित यहाँ आएका थियौँ। फाइनली हामी यहाँ आइसकेका छौँ। अब हामी यहाँबाट चिनो लिएर जानेछौँ। हामीले यो लिगलिकोट पालुङटार प्रवर्धन यात्रा 2075 सुरु गर्दै गर्दा हामीले जुन जुन ठाउँमा घुम्यौँ त्यो ठाउँबाट माटो सङ्कलन गरेर ल्याएका थियौँ। लिगलिकोटबाट, गोर्खाबाट, काठमाडौँ, भक्तपुर, ललितपुरबाट र सिन्धुलीगढीबाट माटोहरू सङ्कलन गरेर ल्याएका थियौँ। त्यो चिनो स्वरूप हामी यो टिस्टा नदीमा यो माटो छोड्नेछौँ र यहाँबाट पनि केही चिनो लिएर जानेछौँ। टिस्टा नदीमा यताबाट रङ्गित खोला जोडिएको छ र यो भूभाग रङ्गित खोला नेपाली भूमिमा बग्थ्यो पहिला। टिस्टा नदीले सीमा छुट्याउँथ्यो, अहिले सबै भारतमा पर्दछ। बिस्तारै बिस्तारै गाह्रो भएको छ, यस्तो साइड साइडमा हल्ला न यसरी हल्ला हल्ला गर गर कानमा उता नहाँसे आइज यता आइज।
हाम्रो किरण भाइले चाहिँ विभिन्न ठाउँबाट लिएर आएको माटो, जुन ऐतिहासिक ठाउँबाट, जुन नेपाल विस्तारको क्रममा पुगेको ठाउँहरूबाट चाहिँ माटो लिएर आएर अहिले टिस्टा नदीमा सेलाउन गइरहेका छन्।
फोटो यो
ठिक्कको चट्ट परेको पानी एक बोतल पानी है, बोतल है, बोतल
सानो होला क्या, यो ठ्याक्कै यस्तो होला कि ट्याक्क लर पूजा मन्दिरमा राख्ने।
हरियो ढुङ्गा खोज्ने हो कि हरियो ढुङ्गा? ठिक।
कपिल दाई बोतलमा पानी भर्दै हुनुहुन्छ।
यहाँ पूजा कहिले लाग्छ दाइ?
हाम्रो उत्तमजीले निकाल्नु भयो एउटा बडैमानको ढुङ्गा, त्यसलाई चाहिँ घरमै लगेर राख्ने कुरो गर्दै हुनुहुन्छ होइन।
हामीले विभिन्न ठाउँबाट ल्याएको माटोहरू यहाँ विसर्जन गरेका छौँ टिस्टा नदीमा र यहाँबाट एक बोतल पानी र ढुङ्गा लगेर लिगलिकोटमा चिनो स्वरूप राख्नेछौँ। यो सँगै हाम्रो यो पालुङटार लिगलिग प्रवर्धन यात्रा 2075 को पहिलो चरणको गन्तव्य पुरा भएको छ। हामीलाई साथ र सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो टिम सुनिल भट्टराई, उत्तम गिरी, कपिल भट्टराई कता हो खै? हेलो सन्जय श्रेष्ठ, दिपक श्रेष्ठलाई धेरै धेरै धन्यवाद।